नमस्कार। यो गीता, महाभारत, वेद, पुराण आदिमा भएका कथाहरू के का लागि आए भन्ने कुराहरूले हामीले एकचोटि हेर्ने हो भने यसलाई सरसर्ती हेर्दा यो भगवान्को वाणी भनेर चाहिँ हामीले हेर्दाखेरि यसलाई सहज स्वीकारेका त छौँ, तैपनि त्यहाँभित्र पनि के रहस्य लुकेको छ भन्ने कुराहरू कतिपय हाम्रा पण्डितज्यूहरूले चाहिँ भन्नुहुन्न। यहाँका कथाहरूले यो समाजलाई एउटा मार्गनिर्देश गरेको छ, समाजलाई एउटा विचलित हुनबाट रोकेको छ, समाजलाई एउटा नकारात्मक दिशातिर जानबाट चाहिँ रोकेको छ। श्रीकृष्ण भगवानको मृत्युको प्रसङ्गमा एउटा कथा छ, जहाँ चाहिँ नि श्रीकृष्ण भगवान चाहिँ एउटा छहारीमा, रुखको छहारीमा बसिरहनु भएको थियो, खुट्टा हल्लाएर। जरा नाम गरेका चाहिँ ब्याधाले मृगको कान जस्तो देखे अनि त्यसपछि तीर चलाए। तीर चलाइसके पछाडि चाहिँ श्रीकृष्णको बुढी औँला छेड्यो। बुढी औँला त्यही रोगको कारणले चाहिँ श्रीकृष्ण भगवान् मर्नुले चाहिँ यो धरती छाड्नुभयो भन्ने कुराहरू छ। हेर्दाखेरि अनौठो लाग्छ, श्रीकृष्ण भगवान् कसरी चाहिँ मर्नुभयो, भगवानै हुनुहुन्थ्यो भन्ने कुराहरू त भनिन्छ। तर त्यो कथालाई अलिकति निहालेर हेर्ने हो भने जब जरा भन्ने त्यो ब्याधाले चाहिँ श्रीकृष्णलाई बाणले हाने भन्ने चाहिँ ऊ भन्ने ऊ थाहा भएपछि ऊ चाहिँ पछुताउँदै श्रीकृष्ण भगवान्सँग चाहिँ माफी माग्दै थियो। श्रीकृष्ण भगवान्ले त्यति बेला उहाँलाई जरा भन्ने ब्याधालाई के भन्नुभयो भने, जब म रामको अवतारको रूपमा यस धरतीमा आएको थिएँ, त्यति बेला मैले बाली जो चाहिँ सुग्रीवका दाइ थिए, बालीलाई चाहिँ मैले लुकेर नै बाण हानेर मारेको थिएँ। त्यो बाण चाहिँ अहिले मलाई चाहिँ फिर्ता आएको हो यो, र त्यसकै परिणाम हो। त्यति बेला मैले गरेको कर्मको सजाय मैले अहिले भोगेको हो। त्यसमा तिमीले चिन्ता गर्नु पर्दैन, किनकि यो धरती नै यस्तो हो जहाँ राम्रो कर्मको राम्रो फल मिल्छ र नराम्रो कर्मको नराम्रो फल मिल्छ। यो नै सत्य हो भनेर चाहिँ त्यहाँ भन्न खोजिएको छ। यसले गर्दा के देखिन्छ भने नि, स्वयं भगवान्लाई त त्यो पापको प्रायश्चित गर्नुपर्ने, त्यो पापको चाहिँ परिणाम प्राप्त हुँदो रहेछ, भोग्न पर्ने रहेछ भने हामी मानव जगतले त जसरी पनि त्यो आफूले गरेको कर्मको चाहिँ फल प्राप्त गर्ने रहेछ भन्ने कुराहरूको चाहिँ नि सन्देश दिन खोजेको देखिन्छ। यो सन्देश किन दिएको हो भने यो व्यभिचारी र अरूलाई दुःख दिने खालका चाहिँ नि समाज नबनोस् र एउटा शान्त सत्य को मार्गमा हिँड्ने समाज बनोस् भन्ने उद्देश्यका साथ यो कथा रचिएको हो कि भन्ने लाग्छ। धन्यवाद।